नमस्कार।
नमस्ते सुदर्शनजी।
शिक्षामा त निकै सक्रिय हुनुहुन्छ, अहिले पछिल्लोपल्ट झन् यहाँको सक्रियता बढेको छ। के छ अहिले चौतर्फी निराशाको कुरा पनि सुनिन्छ र यहाँको हामीले यहाँबाट सुन्ने गर्छौँ आशावादी कुरा।
हजुर,
कस्तो छ अहिले हामी ठ्याक्कै आशा गर्नुपर्ने कुराहरू के छ, कस्तो लाग्छ?
हजुर हुन्छ, पहिलो त सुदर्शनजीलाई धन्यवाद केही आफ्नो विचार अगाडि राख्ने मौका दिनुभएकोमा। पहिलो कुरो, हरेक देशको इतिहासमा समय समयमा अवसरहरू आउँछन्। ती अवसरहरू कहिले आउँछन् भन्दाखेरि ठुल्ठुला राजनीतिक परिवर्तन हुँदाखेरि, जस्तो कि 7 सालमा आयो, 46 सालमा आयो, 62 सालमा आयो, 74 सालमा आयो। परिवर्तन भन्ने के हो भन्दाखेरि पुरानो चिजले भएन, हामी परिवर्तन गर्छौँ भन्ने चाहिँ एउटा चाहिँ चाहना, जनचाहना। र त्यो हिसाबले हेर्दाखेरि 2074 सालको परिवर्तन अथवा 73 सालको परिवर्तन भन्ने कस्तो परिवर्तन भयो भन्दाखेरि एकात्मक राज्य प्रणालीलाई त्यागेर सङ्घीय राज्य प्रणालीमा जाने, अर्थात् शक्ति चाहिँ राज्य सञ्चालनको शक्ति चाहिँ केन्द्रीकृत गर्नुको सट्टा सकेसम्म नजिक जनता कहाँ पठाउने अथवा स्थानीय तहमा पठाउने। त्यसको मतलब त ठुलो परिवर्तन हो नि त्यो एक हिसाबले देशको लागि। यस्तो परिवर्तन हुँदाखेरि अरू सबै चिज एउटै रहने, खालि राजनीतिक शक्ति मात्र अन्य ठाउँमा सर्ने भयो भने त देशमा तात्विक भिन्नता आउँदैन नि। यसले चाहिँ शिक्षामा परिवर्तन, स्वास्थ्यमा परिवर्तन, जलस्रोत विकासमा परिवर्तन, सबै क्षेत्रको विकासमा परिवर्तन खोजेको हो। त्यसले गर्दाखेरि शिक्षामा पनि परिवर्तन ल्याउने मौका चाहिँ यसले जरुर ल्याएको छ। तर मौका ल्याउने भन्दाखेरि कुनै पनि राजनीतिक परिवर्तन भनेको एउटा पक्ष सम्पूर्णतया हारेर अर्को पक्ष सम्पूर्णतया जित्ने त होइन। अर्को पक्षको बाहुल्य हुन्छ, उसको शक्ति बढी हुन्छ, त्यसले गर्दा उसको हाबी हुन्छ। त्यसकारण अहिले परिवर्तन चाहिँ एकात्मक राज्य पक्षको नभइकन सङ्घीय राज्य पक्ष माथिको हाबी भएको हो। यो बेला चाहिँ अब अन्य क्षेत्रमा परिवर्तन गर्नलाई एक हिसाबले शक्ति सन्तुलनले चाहिँ खेलेकै हुन्छ। पुरानो चिजलाई पनि यथावत राख्ने भन्ने पनि हुन्छन्, तर अरू बेला परिवर्तन नभएको बेला चाहिँ यथास्थिति मात्र राखौँ भन्ने नै हुन्थ्यो। बाहुल्य भन्ने चाहिँ त्यो छलफलै गर्न दिँदैन भने अहिले परिवर्तन भएको कारणले गर्दाखेरि शिक्षामा परिवर्तन गर्नु भन्ने चाहिँ ठुलो स्वर सुनिन थालेको छ। र यहाँहरू जस्तै पत्रकारहरू अन्य सरोकारवालाहरू लागेर अब परिवर्तन गर्नु पर्यो, पहिलेकै जे स्थिति छ त्यसलाई निरन्तरता दिने होइन भनेको हुनाले त्यस्तो अभियान जस्तै चलेको देख्दाखेरि म चाहिँ धेरै आशावादी भएको, यसपालिको चेन्ज त चेन्ज होला भनेर। शिक्षामा चेन्ज भयो भने त एकात्मक प्रणालीबाट सङ्घीय प्रणाली गएर तात्विक भिन्नता आउँदैन। मलाई लाग्छ कि जनचाहना चाहिँ शिक्षामा पनि परिवर्तन गर्ने हो। परिवर्तन गर्ने जनचाहना भएको कारणबाट मलाई के लाग्छ त भन्दाखेरि केही परिवर्तन राम्रो दिशातर्फ होला। नेपालका बालबालिकाले राम्रो शिक्षा पाउने अवसर चाहिँ मिल्ला उहाँहरूलाई भन्ने मेरो आशा।
यहाँले जुन सङ्घीयताको प्रसङ्ग उठाउनुभयो, जस्तो अलिक पहिलेदेखि नै हामीले बुझ्दादेखि नै यहाँले अलिकति विकेन्द्रीकरणलाई बढी जोड पनि दिँदै आउनुभएको थियो। जस्तो सामुदायिक विद्यालयहरू चाहिँ समुदायमा त्यसको व्यवस्थापन चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने कुरोमा विशेष खालको चाहिँ नि आवाज उठाउनु पनि भएको थियो र त्यो बिचमा झन्डै 13,000 सामुदायिक विद्यालय समुदायमा हस्तान्तरण पनि भए। भन्नुको अर्थ के भने अब खास गरी सामुदायिक विद्यालय सुध्रिनुपर्छ भन्ने कुरो नै हो। तर अहिले के भएको छ भने सामुदायिक विद्यालयहरू चाहिँ अन्तिम आश्रयस्थल जस्तो, मान्छेहरूको अन्तिम अवस्थामा मात्र त्यहाँ पठाइदिने र पहिलो विकल्प, पहिलो रोजाइ हुन सकेको छैन। अब सङ्घीयता पनि आएको छ, विकेन्द्रीकरणको कुराहरू झन् अझ घनीभूत ढङ्गले व्यवहारिक रूपमा चाहिँ त्यसलाई व्यवहार त पालना भइराखेको अवस्था छ। यस्तो अवस्थामा के हो त यो? अब विकेन्द्रीकरणले सहयोग गर्छ कि गर्दैन, सङ्घीयताले सहयोग पुर्याउँछ कि पुर्याउँदैन होला?
पहिलो कुरो त अब यहाँले भन्नुभयो सामुदायिक विद्यालय भनेको अन्तिम आश्रयस्थल, अन्य विकल्पहरू पनि छन्, ठिक हो, अन्य विकल्पहरू छन्, तर यो देशको 80% भन्दा बढी बालबालिका सामुदायिक विद्यालयमै जान्छन्। 80% बालबालिकालाई 21औँ शताब्दीलाई प्रतिस्पर्धी हुनुको निम्ति आवश्यक शिक्षा सिप उसले चाहिँ त्यहाँ हासिल नगर्ने भए उनीहरूको भविष्य पनि हुँदैन, देशको पनि भविष्य हुँदैन।
त्यसकारण मलाई के लाग्छ भन्दाखेरि सामुदायिक विद्यालय सुधार्नुको बाहेक अर्को चाहिँ हामीसँग अप्सनै छैन, त्यो गर्नै पर्छ। त्यो गर्नै पर्छ भनिसकेपछि अब यहाँले कुरा ल्यायो सामुदायिक विद्यालयको म पक्षपाती हो, समुदायद्वारा व्यवस्थापनको पक्षपाती हो। मलाई समुदायद्वारा व्यवस्थापन भन्ने शब्द मन परेर मैले त्यो परिकल्पना गरेर भएको होइन। म भन्छु हाम्रो समस्या नेपालको के हो? नेपालको समस्या के हो भन्दाखेरि आफ्नो हित बाहेक अर्काको हितलाई वास्ता नगर्ने ठुलो वर्ग नेपालमा छ। त्यसलाई एक हिसाबले सम्भ्रान्त वर्ग भने हुन्छ। सम्भ्रान्त वर्ग भनेकै भएको अर्काको हितलाई वास्ता नगरिकन आफ्नो मात्र हित हेरेर हो। र त्यो किसिमको संस्कृति व्याप्त भएकोले के भयो भन्दाखेरि मेरो घर अरूलाई चलाउन दिने भए उसले राम्रोसँग चलाउँदैन, मेरो विद्यालय अरूलाई चलाउन दिने भए राम्रोसँग दिँदैन, मेरो काम ठेक्कामा दिएपछि राम्रोसँग गर्दैन, होइन? त्यही नै होइन, स्कुल ठेक्कामा दियो होइन सरकारलाई, कर्मचारीलाई, शिक्षकलाई। अरूले बालबालिकाको विद्यार्थीको हित चाहिँ हेर्दैन, आफ्नो हितको सुरक्षा आफैले गर्नुपर्ने अवस्था रहेछ। जहाँ चाहिँ जवाफदेही सरकार छ, सरकार के को लागि भन्दाखेरि सार्वजनिक हितको लागि। सार्वजनिक हितकारी सरकार भयो भने सरकारले गरेको काम पनि सार्वजनिक हितमा हुन्छ। अहिले नेपालको व्यवस्था के छ त भन्दाखेरि आफ्नो बाहेक कसैले हित हेर्दैन, सबैतिर त्यही छ नि। जे जति खराब छ त्यो त सरकारले नै गरेर गरेको हुनु भएको हुनु पऱ्यो, अरू त कसले गरेर हुने र यो देशमा, होइन? जिम्मा नै लिएर सरकारले बसेको। त्यसकारण मेरो निष्कर्ष के छ भन्दाखेरि नेपाली समाजमा सम्भ्रान्त वर्ग अथवा पावरमा भएको वर्ग आफ्नो मात्र हित हेर्ने वर्ग भइदियो। त्यसकारण विद्यालय राम्रो भयो कि भएन भने उनीहरूलाई तफसिलको कुरो भयो। विद्यालय राम्रो भयो कि भएन भने त अभिभावक र विद्यार्थीलाई मात्र चासोको विषय भइदियो। नभए विद्यालयलाई चाहिने राम्रो शिक्षक विद्यालयलाई भर्ना गर्न नदिइकन शिक्षक सरुवा गर्न किन सिंहदरबार पुग्छन्, शिक्षक भर्ना गर्न किन सिंहदरबार, त्यो विचित्रको कुरो हो नि। अहिले सङ्घीय व्यवस्था आइसक्दाखेरि पनि अझै पनि मन्त्री कहाँ त्यतिकै मान्छे धाइरहेका छन्, अझै पनि अस्थायी स्थायी गरिदियो। जुन शिक्षक विद्यालयलाई चाहिएकै छैन, कामै गर्दैन होला, उसलाई राख्दै बसेको। त्यसकारण मैले भन्नु खोजेको के, जुन दिनसम्म यो देशमा सरोकारवाला अथवा उपभोक्ता आफैले आफूलाई चाहिएको क्षेत्रको वस्तुको पद्धतिको व्यवस्थापन गर्न दिँदैन तबसम्म उनीहरूको हित चाहिँ सुरक्षित हुनेवाला छैन। यही एउटा यो मात्र कारण हो जसले गर्दाखेरि समुदायको विद्यालय समुदायले नै व्यवस्थापन गर्नु, किन गरेर त देखायो नि अरूले।
भनेपछि नाम मात्र समुदायको भयो त समुदायको खास उसले अधिकार चाहिँ इन्जोय गर्न पाएन, होइन, उसले प्रयोग गर्न पाएन भन्ने कुरो।
ए यो चाहिँ गहन कुरो हो। धन्यवाद यो प्रश्नको लागि। अब विद्यालय कसको भन्ने चाहिँ आजकल धेरै बहसमा उठ्न थालेको छ। मैले पनि त्यो बहस उठाएको छु, किनभने चाहिँ कुनै पनि संस्था हो जसको उसले सञ्चालन गर्छ, जसको उसले चाहिँ त्यसलाई चाहिँ सुरक्षा गर्छ। अब विद्यालय नेपालमा स्थापना गरेकै समुदायले हो। पहिलो विद्यालय भनेको जुद्धोदय पब्लिक हाई स्कुल, त्यो समुदायले स्थापना गरेको जुद्ध शमशेरको पालोमा। र सरकारले यो देशमा 2 दर्जनभन्दा कमै मात्र विद्यालय स्थापना गरेको छ। यो 30,000 विद्यालय जुन हामीले नाम लियौँ त्यो सबै समुदायले व्यवस्थापन गर्यो। र 28 सालसम्म समुदायले स्थापना मात्र गरे होइन, सम्पूर्ण अधिकार उहाँहरूमै थियो, सबै चिज गर्थे। सरकारले भनेको टोकन आर्थिक सहयोग मात्र गर्ने हो। र त्यस बेला जब समुदायको अधिकार थियो समुदायले चलाएर देखाएको हो। त्यसकारण समुदायले विद्यालय चलाउन सक्दैन भने त हाम्रो नजिरै छैन, चलाउन सक्छ भने मात्र नजिर छ। तर पछि गएर 28 सालमा सामुदायिक विद्यालय कब्जा भयो भन्छु म। मेरो ल्याङ्ग्वेज कब्जा नै हो। कब्जा कसरी भयो त भन्दाखेरि समुदायले बनाएको सञ्चालक समिति विघटन गरिकन सरकारले सञ्चालक समिति गठन गरिदियो। त्यो सञ्चालक समितिलाई कस्तो भनियो भन्दा सहयोग समिति भनिदियो। अनि चलाउने चाहिँ सरकारबाट नियुक्त गरेको सञ्चालक समितिले, त्यो सञ्चालक समितिलाई पनि सहयोग समिति भनिदियो। अनि चलाएकोहरूले कर्मचारी तन्त्रले चलायो। समुदायको हक कुनै पनि त्यसमा बाँकी रहेन। अनि निरन्तर रूपमा विद्यालयको स्तर खस्कन थाल्यो र त्यसलाई पहिले पब्लिक स्कुल भनिन्थ्यो, जुन चाहिँ कम्युनिटी स्कुल हो, त्यसको सट्टा चाहिँ सरकारी भन्न थालियो। त्यसरी भन्न थालिएपछि यहाँका राजनीतिज्ञहरूलाई पनि के लाग्यो भन्दाखेरि 2000 सालसम्म पुग्दाखेरि त साह्रै नै नराम्रो भयो विद्यालय, त्यसकारण समुदायलाई फर्काउनु पर्यो भने, समुदायलाई फर्काउनु पर्यो भने त राजनीतिज्ञ नै हो नि, सातौँ संशोधन पास गरेर। तर सातौँ संशोधन पास गरेर फर्काउनु पर्यो भनेर फर्काउनु त फर्काए, तर फर्काए पनि अधिकार नदिइकन फर्काए, शिक्षक पनि सरकारी शिक्षक राखेर, सरकारी नियन्त्रण राखेर, र जुन नियन्त्रण चाहिँ 2000 सालपछि झन्झन कडा भएर गयो। यहाँहरूले भनेअनुसार नाम मात्रको समुदायको भयो, साँच्चै राज गर्ने चाहिँ अन्य नै भयो। त्यसकारण यहाँले भनेअनुसार 2028 सालसम्म साँच्चै नै स्वामित्व लिएर समुदायले चलाएको हो, त्यसपछि चलाउन चाहिँ पाएको छैन। अब यसमा चाहिँ हेड सर अथवा कसले गर्यो भन्ने पनि सम्पूर्ण सम्भ्रान्त वर्ग टोटली मिलेर विद्यालयमा कब्जा जमाएर विद्यालय चाहिँ विद्यार्थीको सिकाइको निम्ति नभइकन विद्यालय अन्यको स्वार्थ पूर्ति गर्नुको निम्ति हुनुभयो।
यसमा अलिकति अधिकारको कुरो पनि अघि हामी जोडौँ यसमा। जस्तो प्रधानाध्यापकको अधिकार, जस्तो प्रधानाध्यापक सदस्य सचिव रहने व्यवस्था छ विद्यालय व्यवस्थापन समितिमा, तर अहिले कस्तो अभ्यास देखिराखिएको छ भने प्रधानाध्यापक स्वतः त्यहाँ हाबी भइराखेको छ। उसले चाहेको मान्छे व्यवस्थापन समितिमा ल्याउने, उसले अदृश्य भूमिकामा चाहिँ उसको त्यो देखिन्छ। काहीँ त प्रत्यक्ष भूमिका नै देखिएछ, अदृश्य रूपमा पनि त्यो खालको चलखेल गरेको देखिन्छ। यो समुदायले त स्वतन्त्रपूर्वक उसले आफ्नो प्रतिनिधि त्यहाँ लान सक्ने र बरु त्यो प्रधानाध्यापकको एउटा काम कर्तव्य अधिकार चाहिँ उसको जे हो त्यसैमा राख्नुपर्नेमा व्यवस्थापन समितिमा अझ त्यो गभर्न गर्ने भूमिकामा लाँदाखेरि यो उचित कतिको हुन्छ होला जस्तो लाग्छ?
प्रधानाध्यापकलाई विद्यालय नियन्त्रण गर्न प्रधानाध्यापकले आफैले त गर्न सक्ने कुरो भएन, त्यो त नियम बनाएर गरे। नियम कसले बनायो? नियम त सरकारले बनायो। नियम कसले ड्राफ्ट गर्यो? कर्मचारीले ड्राफ्ट गर्यो। कर्मचारीले ड्राफ्ट गरेर सरकारले पास गर्दाखेरि के भयो भन्दाखेरि विद्यालयको कब्जा चाहिँ अन्य शक्तिमा होस्, समुदायमा नहोस् भनेर गरियो। गरिँदाखेरि के भयो त भन्दाखेरि विद्यालय समुदायको हो कि होइन भन्ने प्रश्न त त्यसैले समुदायको भए त हेड टिचर भन्ने त समुदायले नियुक्ति गर्ने व्यक्ति हुनुपर्थ्यो नि, होइन र? व्यवस्थापन समिति गठन गर्ने भनेको त समुदायले गर्नु पर्थ्यो नि, हेड टिचरले गर्ने त होइन नि त्यो। अनि पछि गएर जिल्ला शिक्षा अधिकारीले चिठी दिनु त कुरो होइन। समुदाय भनेको सामुदायिक स्कुलको विद्यालय व्यवस्थापन समिति भनेको अविच्छिन्न उत्तराधिकारी संस्था भएर व्यवस्थापन समिति गठन गरेर आफैले अर्को गठन गरेर निरन्तरता दिएको भए चाहिँ हेड टिचर भनेको चाहिँ कर्मचारी हुन्थे, हेड टिचरलाई जे भनियो त्यो नै गर्थे। अब के भयो त भन्दाखेरि हेड टिचरलाई नै त्यहाँ सर्वेसर्वा गराइदिएको छ एक हिसाबले। र अहिलेको यहाँले भनेअनुसार त हेड टिचरले यसरी चल्छ कि आफ्नो पायकको आफूलाई मिल्ने खालको, आफूले म्यानिपुलेट गर्ने खालको सञ्चालक समिति ल्याउनु, सञ्चालक व्यवस्थापन समिति ल्याउनु खोज्यो। त्यसैले गर्दा व्यवस्थापन समितिमा ट्रु रिप्रेजेन्टेसन समुदायको हितको गएन। त्यसले गर्दाखेरि व्यवस्थापन समिति अथवा विद्यालय चाहिँ जनताको हितलाई प्रतिनिधित्व गर्ने, त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने खालको भएन।
अब अहिले एसएसडिपी पनि सुरु भएको अवस्था छ र यसले चाहिँ बढी जस्तो गुणस्तरीय शिक्षालाई जोड दिन्छ भनिएको छ। अब तर खास कुरो के अरे खास पात्र त्यो गुणस्तरीय शिक्षा दिने भनेको पात्र भनेको शिक्षक हो। तर हाम्रा शिक्षकहरू कसरी भित्रिरहेका छन्? शिक्षकहरू जागिरका निम्ति भित्रिरहेका छन् कि अथवा ती कस्तो खालको शिक्षक हुनुपर्ने हो? हाम्रो अहिलेसम्म देखिएका शिक्षकहरू कि हामीले परिकल्पना गरेका शिक्षक यिनै हुन् त? यी शिक्षकहरूबाट हामीले गुणस्तरीय शिक्षाको कति अपेक्षा गर्न सक्ने?
अब पहिलो कुरो त शिक्षा भनेकै सान्दर्भिक पनि हुने हो, गुणस्तरीय पनि हुनु पर्यो, होइन? त्यो अहिले मात्र होइन, सधैँ नै चाहिने। त्यसकारण अहिले मात्र भनी हामी चाहिँ नभनौँ, सधैँ चाहिने हो। र सधैँ चाहिनेमा आजकलको युग भनेको त ज्ञानको युग, ज्ञानको अर्थतन्त्रको जमाना। अहिले कुन देशले विकास गर्छ त भन्दाखेरि जुन देशसँग ज्ञान छ, ज्ञान र सिपलाई उपयोग गर्न सकेको छ, प्रविधिलाई उपयोग गर्न, त्यो देश विकास हुन्छ। हामी ज्ञानको सिपको कन्टेक्स्टमा यति पछि परेका छौँ कि कुरा गरेर साध्य छैन। साधारण एउटा उदाहरण यहाँलाई दिउँ। हाम्रो देशको कुल राष्ट्रिय आय वार्षिक त्यो कोकाकोला कम्पनीको वार्षिक आम्दानीसँग तुलना गर्ने हो भने त्यसको आधी मात्र छ हाम्रो देशको कुल राष्ट्रिय आय। कल्पना गरौँ कति निरीह हामी भनौँ। त्यस्तै फेसबुकको नाफा एक वर्षकोले हाम्रो सरकारको एक वर्षको बजेट बराबर हुन्छ। भनेपछि फेसबुकले हाम्रो देश चलाउन सक्छ। भनेपछि यो ज्ञान नभएर त्यति भएको। त्यसकारण यहाँले ज्ञानको गुणस्तरको कुरा गर्दाखेरि गुणस्तर त अब अवश्य भावी चाहियो, त्यो हामीसँग छैन, नभएरै हामी यहाँ पुगेका छौँ। र यस्तो गुणस्तरीय शिक्षाको आधारमा हामी समृद्ध कहिले पनि बन्न सक्दैनौँ। अब यहाँले कुरो चाहिँ शिक्षकमा ल्याउनु भयो। मलाई चाहिँ अब भन्न त शिक्षकले गरेरै बिग्रिएको हो, जहाँ गए पनि शिक्षकले पढाएन, शिक्षकले यो गरेन, शिक्षकले ऊ गरेन नै भन्छन्। किन विद्यालय भनेको त शिक्षक र विद्यार्थी त हो, अरू त होइन। तर शिक्षकलाई मात्र गाली गरेर पन्छन् चाहिँ मलाई दुःख लाग्दो हो। शिक्षक त पात्र हो, त्यो शिक्षकलाई त कसैले भित्र्याए। बजारमा राम्रा शिक्षकहरू पनि छन्, नराम्रा हुन सक्ने शिक्षकहरू पनि छन्। नराम्रो नराम्रोलाई खोजेर ल्याएपछि अनि त्यस्तै हुन्छ। अहिले यहाँले भन्नुभएको ठिक हो, विद्यालयमा शिक्षक कसरी भर्ना हुन्छ मैले पनि अघि भने नि। अब सेवा आयोग भने इराटिक किसिमबाट काम गर्छ, कहिले 5 वर्षमा खुल्छ, कहिले 10 वर्षमा खुल्छ, खुल्दै खुल्दैन। अनि अस्थायी करार भोलिन्टरी गरेर राख्दै गर्नु पर्यो। अनि राख्दै गर्दाखेरि आजकलको व्यवस्था के छ, मिलोमतोमा राख्ने, हेड सर मिल्छ, जिल्ला शिक्षा कार्यालय मिल्छ, व्यवस्थापन समिति मिल्छ, सबै मिलेर चाहिँ साँच्चै लायक शिक्षक राख्ने भन्दा पनि कसैको शिक्षक राख्ने हो नि, कसैको झोला बोक्ने मान्छे राख्ने हो नि, कसैलाई रिझाउने मान्छे राख्ने हो नि। जबकि हामी विद्यालयमा शिक्षक राख्दाखेरि राम्रो पढाउनु पर्ने भएर राम्रो राखौँ भनेरै नियत नभइसकेपछि राम्रो शिक्षक त पस्दै पस्दैन नि। त्यसले गर्दाखेरि शिक्षकलाई दोष दिएर नपन्छौँ के भने शिक्षक त त्यहाँ पात्र बनाएर त्यस्तो मान्छे पठाइएको हो, त्यस कारण त्यसले राम्रो गर्ने कुरो नै छैन। त्यस कारण अहिले म के भन्न चाहन्छु भन्दाखेरि शिक्षक नराम्रो भन्दाखेरि पढाउनलाई कमन सेन्स भयो भने, कमिटमेन्ट भयो भने, पढेर नआइसकेको भए पनि उसले सिकेर पढाउन सक्छ। सबै चिज के युनिभर्सिटीमा पढेको ज्ञानले हामीलाई जन्मभर पुग्छ? पुग्दैन। अब सिक्दैले नै कति चिज नयाँ चिज सिकिसक्नु भयो होला, या सद्य मान्छे, सिक्न चाहने मान्छे, प्रतिबद्ध मान्छेले भए सिकेर पनि पढाउँछ। तर यस्तो भयो कि त्यहाँ वातावरण यस्तो भयो कि राम्रो पढाउने शिक्षकलाई त्यहाँ प्रोत्साहनै हुँदैन, राम्रो नपढाउने अन्य काम गरेर हिँड्नेलाई प्रोत्साहन भयो सिस्टम। त्यस कारण शिक्षक भर्नामा मात्र बिग्रिएको होइन, शिक्षकलाई व्यवस्थापनमा पनि यस्तो बिग्रियो कि राम्रो शिक्षकलाई त्यहाँ टिक्नै नदिने, राम्रो शिक्षकको प्रगति नै हुन नसक्ने सिस्टम भएको हुनाले अहिलेको जुन किसिमको शिक्षकहरूको व्यवस्थापन छ, जसलाई केन्द्रीकृत व्यवस्थापन भन्छु म, केन्द्रीकृत व्यवस्थापनबाट समुदायको नियन्त्रणमा नभएको शिक्षक भर्ना र शिक्षक प्रमोसनबाट हाम्रो शिक्षामा गुणस्तरीय शिक्षा हुने चान्सै छैन। फेरि पनि म दोहोऱ्याउन किन चाहन्छु भने अर्काको हित नहेर्ने संयन्त्रले विद्यालयको र विद्यार्थीको हित हेर्न सक्दैन। त्यसकारण अहिलेको शिक्षक व्यवस्थापनले विद्यालयमा गुणस्तरीय शिक्षा चाहिँ हुन सक्दै सक्दैन, त्यो देखाइसकेको छ। अब 30औँ वर्ष नभएको कुरो अब हुन्छ भनेर आश गर्ने कुनै आधार छैन।
यो युनियनिजमको कुरो पनि छ। युनियन विभिन्न युनियनमा देखा परेका शिक्षकहरूले चाहिँ के भन्ने गर्छन् भने अहिले पनि खबरदार हाम्रो छनौट केन्द्रबाट हुनुपर्छ, हामी स्थानीय सरकारप्रति उत्तरदायी हुने छैनौँ भनेर अहिले लबिङ गरिराखेको पनि देखिएको छ। अब तर शिक्षक छनौट चाहिँ एउटा निष्पक्ष ढङ्गले हुनुपर्ने एउटा संयन्त्रको कल्पना गरिएको छ राज्यमा। अब यो त्यो खालको संयन्त्र स्थानीय स्तरमै पनि लान त सकिन्थ्यो होला नि त, त्यसरी पनि त गर्न सकिन्थ्यो होला।
अब म फेरि के दोहोऱ्याउँछु भन्दाखेरि विद्यार्थीको र अभिभावकको हित अभिभावक र विद्यार्थी बाहेक अरूले हेर्दैन है। त्यो फुल स्टप, त्यसमा विवादै नगरौँ। किनभने अरूले हेरे स्थानीय निकाय, स्थानीय तहको सम्बन्धमा मलाई त्यत्तिकै शङ्का छ। जुन कुरो चाहिँ केन्द्रीय तहमा भयो, जुन कुरा अहिले प्रदेशमा लाने भनेर भयो, स्थानीय तहमा गइसकेपछि त्यो नहोला भन्न सकिँदैन। किनभने चाहिँ प्रत्यक्ष सरोकारवाला भनेको त अभिभावक र विद्यार्थी नै हुन्। त्यसले गरेर शिक्षक व्यवस्थापन गर्ने भन्दा शिक्षक भर्ना र बढुवा गर्ने काम उहाँहरूलाई नै दियो भने शिक्षकहरू जवाबदेही हुन्छ, इमान्दार हुन्छ, अन्यथा हुँदैन। म सानो उदाहरण दिउँ न, यहाँ शिक्षक सङ्घले त किन चाहँदैन अहिले जे भएको छ त्यही गर्न? किनभने जे भएको छ त्यो पनि यथास्थिति, निरन्तरता यथास्थिति त उहाँहरूलाई मजै छ, रमाइराख्नै भएको छ। विद्यार्थी चाहिँ पीडित छन्, शिक्षा चाहिँ पाइरहेका छैन। विद्यालय विद्यार्थीको निम्ति हो, तर विद्यालयमा रजाइ गर्ने त शिक्षक भयो, त्यो चाहने स्वाभाविक भयो। अब कतिपय मान्छेले, बुद्धिजीवीहरूले के पनि भन्छन् भने शिक्षक भने त निष्पक्ष रूपबाट राम्रो शिक्षक जान्ने मान्छेले छनौट गर्नु पर्यो। जान्ने मान्छे को भन्दाखेरि विद्यालयका अभिभावकले जान्दैनन्। त्यसकारण कि त केन्द्रमा, कि त प्रदेशमा, कि स्थानीय तहमा एउटा शिक्षक सेवा आयोग बनाउनु पर्यो भन्छन् है। तर म त्यसमा चाहिँ के मतलब दुविधा देख्छु भन्दाखेरि, के त्यसमा चाहिँ त्रुटि देख्छु भन्दाखेरि, अब शिक्षक सेवा आयोगले भनेको 5000 विद्यालय, 10,000 विद्यालयलाई एकैचोटि विज्ञापन गरेर शिक्षक राख्ने हो। एउटा विद्यालयमा शिक्षक चाहिन साथ उसले राख्दैन। त्यसकारण व्यवस्थापन गर्न उसलाई 5 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, 2 वर्ष जान्छ। विद्यालयमा शिक्षकले छोडेर जान्छ, प्रशिक्षक चाहियो। अनि प्रशिक्षक चाहिसके उसलाई पर्खेर राख्ने हो भने एडहक शिक्षक राख्दै गर्नु पर्यो, होइन? एडहक शिक्षक राख्दै राखेपछि राम्रै हुँदैन नि।
प्रक्रिया पुर्याएर राख्नु त उसले सक्दैन। त्यसले गर्दा त्यहाँ पर्खिराख्ने हो भने नराम्रो शिक्षक छिरिसक्छ। त्यसले गर्दा जुन बेला चाहिएको छ त्यही बेला शिक्षक लाउन पाउनु पर्यो। अब जबसम्म विद्यालय सक्षम छैनन् भन्ने मलाई साह्रै नै चित्त दुख्छ। त्यसो भनिदियो भने विद्यार्थीले कुन चाहिँ शिक्षक राम्रो नराम्रो छुट्याउन सक्दैन, यो त विद्यार्थीले छुट्याउँछन्। यहाँहरू पढिराख्नु भएको छ, पढिसक्नुभयो, राम्रो शिक्षक त नराम्रो शिक्षक विद्यार्थीले छुट्याउन सक्छ भने अभिभावकले त्यत्तिकै छुट्याउन सक्छ। उसले जान्नु पर्दैन नि, उसले पढाएको सबै कुरा बुझ्नलाई शिक्षक राम्रो कि नराम्रो भन्नलाई। त्यसले गर्दाखेरि पक्का पनि विद्यालय स्तरमा शिक्षक चाहिँ छान्न सकिन्छ। यस्ता छानेको उदाहरणहरू विदेशमा पनि छन्, अहिले धेरै देशमा छन्। त्यस्तै गरेर हाम्रै विद्यालयमा पनि 28 सालसम्म त विद्यालयले छान्थे नि, अरूले त छानेका थिएन। त्यसबाहेक पनि यदि अलिकति चाहिँ कन्ट्रोलै गर्ने हो भने केसम्म गर्न सकिन्छ भन्दाखेरि टिचर लाइसेन्सिङ गरिदियोस् न, टिचर सिफारिस होइन। अहिले केमा शिक्षक सङ्गठनहरू बुद्धिजीवीहरू गइरहेको सिफारिस गरिदिनु भने यसैलाई राख्नु भन्ने नि, राख्ने भन्ने त उहाँहरूको अधिकार हुनु पऱ्यो नि। विद्यालयको लाइसेन्सिङ गरेर हजारौँ निकालिदिउँ, त्यसमध्ये मिनिमम स्ट्यान्डर्ड मिट गरेका शिक्षकलाई पठाइदियो भने उहाँ राख्नुहुन्छ, अरू राख्नुहुन्छ।
त्यसको रोस्टर बनाउनु,
रोस्टर बनाउनु पऱ्यो। त्यसबाहेक त्यति मात्र नभइकन विज्ञहरूको पनि रोस्टर बनाइदिनुहोस् न इन्टरभ्यू लिनुको निम्ति, त्यो उहाँहरूले युज गर्नुहुन्छ, त्यति गरेर पुगिहाल्ने। त्यसकारण कुरो के हो भन्दाखेरि विद्यालयले गर्न सक्छ कि सक्दैन भन्दाखेरि हामीले गर्न पाएको कुरा किन छोड्ने भन्ने मात्र हो, त्यो निहित स्वार्थको कुरो हो। र जबसम्म मैले भने कि आफ्नो हित बाहेक अर्काको हित हिँड्न नसक्ने निकायलाई, व्यक्तिलाई, समूहलाई एकाम दिने भनेको त अर्काको हितलाई व्यवस्था गरेर आफ्नो हित चाहिँ सुरक्षित गर्ने हो। त्यसकारण कदापि नेपालमा सङ्घीय व्यवस्था अन्तर्गत विद्यालयमा शिक्षक छनौट र बढुवाको अधिकार दिएन भने सबै चाहिँ लिप सर्भिस मात्र हुन्छ, नेपालमा कुनै पनि चेन्ज आउँदैन। यो चाहिँ ठुलो युद्धको विषय हो। अब यो कसले गर्न सक्लान्, कसले गर्न सक्दैनन्, अब छलफलको विषय हो।
हामीले अहिले जति हामी उत्पादन हौँ, जस्तो यहाँ पनि हामी भयौँ सबै, हामी अहिले सामुदायिक स्कुलकै उत्पादन हौँ हामी। अब तर हामी जे जुन अवस्थामा छौँ, अब विश्वको सूचकाङ्कमा हामी शिक्षाको कुन दर्जामा छौँ भन्ने कुरो बहस भइराखेकै छ होइन। तर अहिलेसम्मका हामी जुन अवस्थामा छौँ यसले विश्व प्रतिस्पर्धामा हामी जान सक्छौँ अथवा यो जस्तो भनौँ न विश्वविद्यालयकै कुरो गर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय चाहिँ 10,000को ऱ्याङ्किङमा छ विश्वको हिसाबले हेर्ने हो भने। काठमाडौँ विश्वविद्यालय चाहिँ 4200को चाहिँ नि हाराहारीमा छ उच्च शिक्षाको कुरो गर्ने हो भने पनि। अब विद्यालय स्तरकोलाई हेर्ने हो भने अब त्यसको ऱ्याङ्किङको त अब यहाँ सुरु नै भएको छैन होला। यो हिसाबले हामीले विश्वसँग कसरी प्रतिस्पर्धा गर्ने?
अब यहाँले उच्च शिक्षाबाट सुरु गर्नुभएको हुनाले उच्च शिक्षाबाटै विषयवस्तु नभए पनि अलिकति सुरु गरौँ। विश्वमा 25,000 भन्दा बढी विश्वविद्यालय ऱ्याङ्किङ गर्ने एउटै मात्र संस्था छ, त्यसलाई वेब मेट्रिक्स भन्छ, वेब ऱ्याङ्किङ सिस्टम। अरूले चाहिँ 500 हजारको मात्र गर्छ। त्यो 500 हजारको गर्नेमा हामी छिर्दै छिरेनौँ। त्यो ऱ्याङ्किङ चाहिँ 6-6 महिनाको एकचोटि निकाल्छ। पछिल्लो ऱ्याङ्किङ अनुसार त्रिभुवन विश्वविद्यालयको 4800 चान्चुनमा छ, त्यो तलमाथि भइरहन्छ। काठमाडौँ विश्वविद्यालयको 3600 चान्चुनमा छ। तर 3600 चान्चुनमा 4800 चान्चुनमा छ भनेको मतलब त्योभन्दा माथि 4700 छ भनेको होइन। धेरै विश्वविद्यालयहरूको सेम ऱ्याङ्कमा बस्ने हुनाले साँच्चै 4800 भनेको चाहिँ त्योभन्दा माथि चाहिँ 6000 8000 पनि हुनसक्छ। त्यो ऱ्याङ्किङको हिसाबले कुरा गर्ने हो भने त हामी धेरै तल छौँ। हामी धेरै तल छौँ कुन सेन्समा भन्दा उगान्डाको माकारेरे विश्वविद्यालयभन्दा तल, इथियोपियाको अदिस अबाबा विश्वविद्यालयभन्दा तल, जुन चाहिँ हामीभन्दा गरिब देशहरू हुन् होइन। त्यसबाहेक अरू हेर्ने अहिले चाहिँ संसारमा टिक्नुको निम्ति जसले आविष्कार गर्न सक्छ, प्याटेन्ट, इन्टेलेक्चुअल प्रोपर्टीहरू रजिस्टर गर्न सक्छ, उसले जित्ने होइन। नयाँ प्रोडक्ट आइफोनले प्याटेन्ट रजिस्टर गरेर निकाले, अर्कोले कपी गर्नु पाएन। नेपालले अहिलेसम्म 20 वर्षभित्र 74वटा प्याटेन्ट मात्र हाम्रो जारी छ, जबकि चीन, अमेरिका जस्तो देशमा 20 लाख 30 लाख प्याटेन्टहरू छ। अब हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान काठमाडौँ विश्वविद्यालय जस्तो संस्थाले एउटा पनि प्याटेन्ट दर्ता गराउन सकेको छैन अबसम्म, जबकि एकजना प्रोफेसरले 100वटा भन्दा प्याटेन्ट भएका प्रोफेसरहरू छन्, 1000वटा पब्लिकेसन भएका प्रोफेसरहरू छन्। हाम्रो 1000वटा पब्लिकेसन त यो देशले 20 वर्षमा पनि गर्दैन। यसले गर्दाखेरि हाम्रो स्थिति नाजुक छ। खालि दुःख के लाग्छ भन्दाखेरि यो बहसको विषय नै बनेन। हामी के भन्छौँ, हामी राम्रा छौँ, किन राम्रा छैनौँ? अस्ति कसले भन्थ्यो हाम्रो विद्यालय त बाबुराम भट्टराई पनि निकालिसक्यो, किन नराम्रो? ए बाबुराम भट्टराई राम्रा हुन्, अरू पनि राम्रा छन्, त त्यति निकालेर पुग्छ त? के भन्छ त भन्दा इन्जिनियरिङ अनुसन्धान संस्थानको विद्यार्थी त यस्तो राम्रो निक्ल्यो भन्छ। त्यो त हरेक देशकोले भन्छ, बङ्गलादेशको पनि त्यस्तै छ, हाइतीको, हरेक देशको बेस्ट मान्छे त बेस्टै हुन्छ नि। हाम्रो मिनिमम स्ट्यान्डर्ड एक्सेप्टेबल भयो भने अनि राम्रो भयो। त्यसकारण हाम्रो स्तर चाहिँ राम्रो छैन। राम्रो छ भनेर बस्ने कुनै आधारै छैन। यहाँले चाहिँ अब स्तरको कुरो गर्दाखेरि एउटा चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्ने पनि छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपाल चाहिँ 144औँ छ। 144औँ भनेको त गौरव गर्ने स्थानै रहेन, होइन? अनि आर्थिक विकासको कुरा गर्ने हो भने नेपालभन्दा गरिब चाहिँ अफगानिस्तान एउटा छ, अरू सबै चाहिँ अफ्रिकाको देशहरू हुन् 15-16वटा। ल्याटिन अमेरिकाको सबभन्दा गरिब देश हाइती पनि हामीभन्दा धनी छन्। त्यसकारण गर्व गर्ने ठाउँ नेपालको बाँकी रहेन। र अब हामी फेरि के पनि भन्छौँ त भन्दाखेरि 28 सालभन्दा त अहिले हाम्रो विद्यालय राम्रो छ, भवन राम्रो छ, शिक्षक राम्रो छ, किताब राम्रो छ, सबै भन्छौँ नि हामी। राम्रो भनेको तुलनात्मक कुरो हो। हाम्रो राम्रो भन्दाखेरि त हाम्रो बङ्गलादेशसँग दाँज्नु पर्यो नि। कुनै पनि देश पहिलेभन्दा तल झर्ने त छँदै छैन, त्यो त मानवीय प्राकृतिक प्रक्रिया हो, उन्नति हुँदै जान्छ। त्यो उन्नति हुँदा हुँदा हामी कसैलाई उसिनेर अगाडि पुग्छौँ, समृद्धितिर जान्छौँ कि झन् झन् धकेलिएर पछि पर्छौँ? हामी चाहिँ पछितिर परिरहेका छौँ, लास्ट हुने प्रक्रियामा छौँ। लास्ट भइसकेपछि देश सस्टेन हुन्छ हुँदैन, देश चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन पनि चाहिँ त्यस्तो दर्दनाक स्थिति छ। इन्डिया र चाइना चाहिँ त्यस्तो विकसित भइरहेछ, भुटान हामीभन्दा धेरै विकसित छ। भुटानको जिएनआई पर क्यापिटा 2600 छ, हाम्रो चाहिँ 700 चान्चुन छ। अब कुन मुखले हामीले चाहिँ ठाडो शिर राखेर बाँच्ने?
म यही विद्यालयपट्टि नै फर्क्यौँ। अब यस्तो अवस्थामा अहिले यहाँले भन्नु यो भयावह स्थिति नै जस्तो देखियो देख्दाखेरि हामी यति तल रहेछौँ। यस्तो अवस्थामा अब सुधार गर्ने त्यो एउटा के चाहिँ त्यो कसी के हो कि केलाई समाउने हो? हामीले शिक्षकमा कस्तो खालको फर्मुला लगाउने हो, अनि त्यसपछि आएर यो पाठ्यक्रममा कस्तो खालको फर्मुला लगाउनु पर्ने हो, यो चाहिँ त्यहाँभित्रको चाहिँ एउटा भनौँ न गभर्निङ एउटा बडी त्यो कस्तो खालको बनाउनु पर्ने हो, हाम्रो प्रवृत्ति कस्तो हुनुपर्ने हो, यो यसलाई हामीले कसरी चाहिँ बदल्न सक्छौँ कि यो के गर्यौँ भनेदेखि हामी माथि जान सक्छौँ त?
हजुर, समस्या हामी कहाँ व्यवस्थापिकीय समस्या हो, शासकीय समस्या हो। हाम्रो समस्या चाहिँ पाठ्यक्रमको पनि होइन, पाठ्यपुस्तक पनि होइन, परीक्षा पनि होइन, ती सबै पनि समस्या छन्, तर त्यो प्रमुख समस्या होइन। जुन दिन शासकीय समस्या हामीले समाधान गर्छौँ, शासकीय समस्या संरचना परिवर्तन गर्छौँ, व्यवस्थापन चुस्त गर्छौँ, त्यो बेला ठिक हुन्छ। त्यसमा त मलाई लाग्छ हामी धेरै भाग्यमानी छौँ। इन्डियामा, इथियोपियामा, जाम्बियामा भए चाहिँ अब कसरी गर्छौँ भनेर चाहिँ विवाद गर्नु पर्थ्यो, किनभने त्यहाँ सरकारले मात्र विद्यालय सञ्चालन गरिरहेको, सरकार चाहिँ जवाफदेही नभएसम्म शिक्षा पनि जवाफदेही हुँदैन भनेर सरकार जुन दिन सुध्रिएला विद्यालय पनि ती दिन सुध्रिएला भनेर पर्खनु पर्थ्यो भने नेपालमा त्यो गर्नु पर्दैन। समुदायले गर्न सक्छ भन्ने प्रमाणित भइसकेको देश हुनाले सिम्पल फर्मुला छ। समुदायलाई विद्यालय व्यवस्थापन गर्ने सम्पूर्ण अधिकार दिइदिने र सरकारले त्यो अधिकार किन लिइराख्नुपर्ने? पैसा जनताको हो, जनताको कर उठाएर सरकारले लियो। सरकारले किन लियो भन्दाखेरि हामीले राम्रोसँग व्यवस्थापन गरिदिन्छौँ विद्यालय भनेर लियो। राम्रोसँग व्यवस्थापन त गरेन, व्यवस्थापन गरेर पनि हाम्रो विद्यालय हामी आफैले सञ्चालन गर्छौँ हाम्रै पैसाले भन्यो भने नै भन्नुपर्ने कारण के हो? कुनै मैले कारणै देखिँदैन ऱ्यासनल खालको। त्यति दिइदिने हो भने नेपालको शिक्षा सुध्रिन्छ। अब फेरि अब प्रश्न कहाँतिर जाउँ भन्दाखेरि हाम्रो बुद्धिजीवीले के भन्छ त भन्दा कहाँ विद्यालय चाहिँ चलाउन सक्छ समुदायले भन्छ। समुदायले विद्यालय चलाउने भनेको समुदायले पढाउन जाने भनेको त होइन नि। मैले समुदायले विद्यालय चलाउने भनेको त समुदायले स्रोत जुटाएर राम्रो हेड सर भर्ना गरिदिने, राम्रो हेड सर भर्ना गरेर ल तिमीले मास्टर भर्ना गरेर राम्रोसँग चलाइदियो भन्ने त्यति त गर्न सक्छन्। हाम्रा हेड सर पनि राम्रा छन्, शिक्षक पनि राम्रा छन्, हामीले त राम्रो खोजेर नल्याएको पो त। निजी विद्यालयमा लस्करका लस्कर राम्रो स्कुल टिचर पनि हुने। समुदायले गल्ती गर्न सक्छ, एकैचोटि त चलाउन नसक्न पनि सक्ला नि, सबै अधिकार दिएर चलाउन सकिएन भने तपाईँले दुःख मान्नु पर्दैन। मेरो छोराछोरीले धोका खाने गरिकन म अव्यवस्था स्कुलमा गरिरहेको छु त, एकचोटि भुल्यो भने अर्कोचोटि त म गर्दिनँ नि, म त सिक्छु नि। र समुदायले गल्ती नै गरे पनि त्यो सचिन्छ, तर तर केन्द्रले गल्ती गर्यो भने त सचिँदैन, किनभने केन्द्रले त गल्ती जति गरे पनि सचिएकै छैन, उसलाई सच्याउनु नै परेको छैन। र देश बन्ने नै जब समुदायले कुनै चिज राम्रोसँग व्यवस्थित तरिकाबाट सञ्चालन गर्न सकेको छैन देश बन्ने। अनि देशको मान्छे राम्रो व्यवस्थापन समितिको अध्यक्ष चुन्न जानेपछि उसले अनि स्थानीय निकायको मान्छे, तहको मान्छे पनि राम्रो चुन्ला नि, अनि सांसद पनि राम्रो चुन्ला नि, प्रधानमन्त्री पनि राम्रो बन्ला नि। जबसम्म ग्रासरुट लेभलमा राम्रो मान्छेलाई चुन्ने हाम्रो शक्ति बन्दैन, क्यापासिटी बन्दैन, सक्षम हुँदैन, तबसम्म त हामी यो देश बनाउनै सक्दैनौँ। देश बन्ने नै समुदायबाट हो। समुदाय राम्रो अहिले कस्तो भयो भन्दाखेरि म एकछिन है त, अहिले लामो समय लिएँ। अब हामीले अहिले चुन्न त सरकारलाई पनि यही समुदायले चुनिरहेको हो नि, व्यवस्थापन समितिलाई पनि त्यही समुदायले चुनिरहेको हो नि। तर त्यो चुनिएको र उसको नतिजा, उसको जीवनस्तरमा के चेन्ज हुन्छ भन्ने प्रति सम्बन्ध देखेन। जुनसुकै सरकार चुने पनि एउटै हुने हो त, के भयो त, जसले मलाई जाँड रक्सी खुवायो उसैलाई चुन्छु भन्छन् नि। अब किनभने चेन्जै देखिएन, सरकार चुनिएर चेन्ज देखिने पद्धति देखिएन। त्यसले गर्दा के भयो भन्दाखेरि राम्रो मान्छे भन्दा पनि भनसुनको मान्छेलाई चुनिएर माथि पठाउने प्रक्रिया भयो। विद्यालयमा त्यस्तो चुनाव हुन सक्दैन। विद्यालयमा भएको चुनावले आफ्नो बालबच्चाको भविष्यसँग सरोकार राख्ने हुनाले विद्यालयमा राम्रो व्यवस्थापन समितिमा मान्छे चुनिएर जान्छ र त्यस्ता राम्रा मान्छेहरू सबै व्यवस्थापन समितिमा चुनिएर पठायो, त्यही मान्छे हो नि वडा अध्यक्ष हुने, त्यही मान्छे हो माथि माथि जाने, त्यही मान्छे हो प्रधानमन्त्री हुने। त्यसकारण मलाई लाग्छ त्यो ग्रासरुट लेभल डेमोक्रेसीको एक हिसाबले एक्सर्साइज हो त्यो। त्यसकारण बेस्ट थिङ नेपालमा गर्ने भनेको विद्यालय व्यवस्थापन समिति इलेक्टेड किसिमबाट राम्रोसँग गर्न सक्ने हो भने नेपाल चाहिँ बन्छ, नेपालको आधारै त्यही हो भन्छु म।
यहाँले एउटा धारणा पहिला पनि सार्वजनिक गर्नुभएको थियो, शैक्षिक गुणस्तरको एउटा उपाय के हुनसक्छ भने अभिभावक र विद्यालयबीच एउटा करार हुनुपर्छ। गुणस्तरमा चाहिँ एउटा पर्फर्मेन्स विद्यार्थीले कति कति ल्याउने एउटा सूचकाङ्क तोक्ने र त्यसमा एउटा सम्झौता हुनुपर्छ भन्नुभएको थियो। यो समुदायलाई बढी सक्रिय बनाउने यसले समुदायलाई अझ बढी अपनत्व पनि भावना हुनसक्छ त्यसमा भन्ने कुरो थियो।
मलाई
के छ यो, कस्तो खालको उपाय हो?
जरुर लाग्छ। अब यसरी भनौँ न, विद्यालय व्यवस्थापन समितिलाई अभिभावकले चुनेर पठाउने हो। अभिभावकले चुनेर पठाउँदाखेरि ल हामीले चुनेर पठायौँ, तिमीहरूले जे गर गर भनेपछि त जवाबदेहिता नै भएन नि, कुनै लक्ष्य नै हासिल गर्नु परेन। त्यसकारण अभिभावकहरूले के भनिदिनु पर्यो भन्दाखेरि व्यवस्थापन समिति उठ्ने मान्छेहरूले म यो विद्यालयमा यो गर्छु भन्ने उम्मेदवारी दिनु पर्यो। यो चिज पुरा जसरी चाहिँ अहिले मेयर बन्नेले म यो गर्छु भन्ने, तर त्यो हँसी उडाउने कुरो के भने सबैलाई थाहा छ त्यो कुनै पनि हुनेवाला छैन भनेर, र गर्न पनि गाह्रो छ त्यो स्केलमा। तर विद्यालयमा यो गर्न सकिन्छ र सकिँदैन भन्ने त थाहा हुन्छ नि मान्छेलाई, होइन? त्यसकारण त्यस्तो मान्छेहरू प्रतिस्पर्धाबाट राम्रो राम्रो प्रमिस गर्ने, कार्यकुशलता भएको, ट्र्याक रेकर्ड भएको मान्छेलाई चुनेर पठाउने। चुनेर पठाएपछि उसलाई भन्नु पऱ्यो नि, यो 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 गर्ने गरिकन तिमीलाई पठाएको हो अध्यक्ष बनाएर, तिमीले यो चाहिँ डेलिभरी गर्नु पऱ्यो। डेलिभरी गरेन भने हामीलाई तिमीले फिर्ता पनि बोलाउन सक्छौ, अर्कोचोटि नजिताउनु पनि सक्छौ, त्यो त गर्नै पऱ्यो नि। व्यवस्थापन समिति भनेको समुदायलाई केही चिज डेलिभरी गर्नको निम्ति आएको हो, त्यो डेलिभरी गर्नै पऱ्यो। र मलाई एउटा कुरा के भन्नु मन लाग्छ, कुनै पनि त्यस्तो अवस्था हुँदैन जुन बेला केही सुधार गर्न सकिन्छ, जस्तोसुकै कुरामा पनि सुधार गर्न सकिन्छ चाहनेले। कन्स्ट्रेन्ट त सबै ठाउँमा हुन्छ नि, पैसा अमेरिकामा पुग्दैन, बेलायतमा कोही पनि पुग्दैन संसारमा। तर अहिलेको व्यवस्थाभन्दा सुधार गर्न सकिन्छ। सुधार गर्नु त्यो अरूले गरेर सुधार भएन भने देखाउन त सधैँ सक्छौँ, त्यो भने कन्स्ट्रेन्ट हो। आफूले सुधार्न सक्ने हुनाले यहाँले भने जस्तै समुदायले व्यवस्थापन समितिको अध्यक्ष व्यवस्थापन समिति राख्दाखेरि उसँग करार गर्नु चाहिँ सर्वथा उपयुक्त हो। किन भन्दाखेरि उसलाई निगरानी गर्न पाइयोस्, उसलाई खबरदार गर्न पाइयोस्, हामीले भनेको कुरा पुर्यायो कि पुर्याएनौँ भनेर।
अब स्थानीय सरकार र विद्यालय व्यवस्थापन समिति यो दुइटै स्थानीय नै हुन् हुन चाहिँ, तर अब यिनीहरू बिचमा पनि समन्वय हुनुपर्ने देखिन्छ। कस्तो खालको समन्वय हुनुपर्छ होला?
अवश्य हुनु पर्यो नि समन्वय। अब यदि सरकारले पैसा नदिइकन सम्पूर्ण पैसा समुदायले दिने हिसाबले हामी पुग्यौँ भने त खासै स्थानीय सरकारले गर्नुपर्ने केही कुरो हुँदैन। तर अहिलेको व्यवस्थामा पनि सरकारले कर त उठाइ नै रहन्छ, स्थानीय सरकारले पनि कर उठाउँछ, स्थानीय सरकारलाई अन्य ठाउँबाट उठाएको कर पनि पैसा आउँछ। त्यो पैसा आइसकेपछि स्थानीय सरकारले विद्यालयलाई पैसा दिएपछि स्थानीय सरकारले दिएको पैसा भने जनताको पैसा दिएको, जनताको केही कबुलियत, जनतालाई गरिएको केही चाहिँ प्रतिबद्धता पुरा गर्नको निम्ति उसले पैसा दिएको भनेपछि त्यो पैसा लिए बापत विद्यालयले केही चिज गर्नु पर्यो त उसले पनि भन्नु पर्यो नि, होइन? उसले भन्नु परिसकेपछि त्यो लक्ष्य हासिल गर्नको निम्ति पैसा लिए बापत स्थानीय तहले त्यसप्रति जवाबदेही हुनु पर्यो। तर जवाबदेही विश्वविद्यालय व्यवस्थापन समितिको दुयल हुन्छ, एउटा जनताप्रति हुन्छ। जनताप्रति किन हुन्छ त भन्दाखेरि उसले पैसा पनि दिन्छ, कम्प्लिमेन्ट्री पैसा मात्र दिँदैन उसले, त्यो स्थानीय निकायको पैसा पनि उसैको पैसा हो, होइन? ऊ त पात्र मात्र भयो, च्यानल मात्र भयो, त्यसकारण उसप्रति त हुनै पर्यो। त्यसबाहेक पैसा अर्काको पैसा जिम्मा लिइसके, ब्याङ्कले पैसा जिम्मा लिएपछि क्लायन्टको पैसालाई जे पनि गर्नु त पाइएन नि। त्यसकारण स्थानीय तहले रिप्रेजेन्ट गर्ने पनि त्यही जनता नै हो। जनता रिप्रेजेन्ट गरेर स्थानीय तहले विद्यालयसँग केही क्वालिटी डेलिभरी खोज्छ, त्यस्तै अभिभावकले डाइरेक्टली खोज्छ। त्यसकारण उनीहरूको समन्वय हुन्छ, उनीहरूको निगरानी हुन्छ र उनीहरूको प्रतिनिधित्व पनि हुने व्यवस्था छ नि अहिले त। त्यसले गर्दाखेरि तर स्थानीय तहले व्यवस्थापनमा हस्तक्षेप गरेर दखल गर्न थालेपछि चाहिँ फेरि पनि जनताको हित चाहिँ प्रतिनिधित्व नगर्न पनि सक्ने हुनाले अहिलेको अवस्थामा विद्यालय सञ्चालनको निम्ति सम्पूर्ण चाहिने अधिकार त्यही नै चाहिए, निगरानी गर्ने अधिकार माथि चाहियो। निगरानी गर्दाखेरि केही चिज बेठिक गरिएको छ भने उसलाई ठिक गर भन्नु पर्यो। र कल्पना गर्नुहोस् न यहाँले, विद्यालय व्यवस्थापन समिति भनेको 9 जना पैसा नलिने भोलिन्टियर मान्छेहरू बसेको ठाउँ, त्यो गाउँपालिकामा 9 जना शिक्षाको मान्छे त हुँदैन भने विद्यालय 50वटा विद्यालयमा 400 जना मतलब भोलिन्टियर मान्छेहरू छन्। 400 जना भोलिन्टियर मान्छे व्यवस्थापन गर्छ आउँदा भन्दा होइन तिमीहरू नगर म गर्छु भनेर त्यहाँ 2 जनाले कजाउने कुरा आउँछ र त्यो गर्न कदापि आवश्यक छैन। त्यस कारण त्यहाँहरूको काम निगरानी हो, पैसा दिने हो र उहाँहरूको काम बरु इक्विटीको लागि, समताको निम्ति विद्यालयमा नगएका बालबालिका एक एकजनालाई ल्याएर विद्यालय पुर्याइदिनु पर्यो। अहिलेको 21औँ शताब्दीमा कुनै पनि एक बालबालिकाले बेसिक एजुकेसन नपाउनु भनेको त क्राइम हो। त्यो मान्छे देशको निम्ति योग्य हुँदैनन्, आफै बाँच्न सक्दैनन्, हामीले त उसलाई चाहिँ सराप दिए जस्तो हुन्छ जन्मभरको लागि। त्यस कारण त्यस्तो काममा लाग्नु पर्यो, विद्यालय व्यवस्थापन स्रोत जुटाउनुमा लाग्नु पर्यो, केन्द्रीय सरकारसँग बढी पैसा तान्नुको निम्ति लाग्नु पर्यो, केन्द्र सरकारको हस्तक्षेप रोक्नमा लाग्नु पर्यो। अहिले सबभन्दा ठुलो हस्तक्षेप भनेकै हाम्रै शिक्षक पठाउँछौँ भनिरहेको छ, तिमीहरूको शिक्षक पठाउनु पाउँदैन खबरदार, विद्यालयले शिक्षक नियुक्ति गर्छ भन्नलाई जानु पर्यो। त्यसकारण स्थानीय निकायको जिम्मा भनेको शिक्षामा विद्यालय व्यवस्थापनको अधिकार सुरक्षित गर्नलाई हो। त्यो सुरक्षित नहुनलाई सबैतिरबाट धावा बोलिरहेको छ अहिले।
यहाँले अघि सुरुमै भन्नुभयो ब्युरोक्राट्सहरूले चाहिँ स्कुल कब्जा गरे, उनीहरूको नीतिगत हिसाबदेखि लिएर सबै खटन पटनदेखि लिएर सबै कुराहरू मस्यौदा बनाउने उनीहरू नै भए भनेपछि त्यसबाट मुक्त गर्नुपर्छ भन्ने यहाँको कुरो हो के हो? मुक्त भएपछि चाहिँ अब स्थानीय रूपमा सम्पूर्ण रूपमा अब हामीले यो विद्यालयमा कायापलट गर्न सक्छौँ?
होइन, त्यसबाट मुक्त भनेको कसो भन्दाखेरि सांसदलाई के भन्छ, ल मेकर भन्छ होइन, विधायिका, कानुन निर्माता। कानुन निर्माता को हुनुपर्ने हो? जसले जनतालाई चुनेर पठायो, जनतासँग सर्टेन जवाफदेहिता छ। र ड्राफ्टै कानुन उहाँहरूले किन गर्नु पर्यो त? उहाँहरूले त बुझेछ कुरोको चुरो, उहाँहरूलाई मतलबको कुरो हो। विद्यालय राम्रो भयो कि विद्यार्थीले सिक्न पाए कि पाएन, कर्मचारीको के जान्छ विद्यार्थीले सिक्न नपाएर? कर्मचारीको कुन जवाबदेहिता छ जनताप्रति? त्यो नहुँदाखेरि उहाँहरूले त के गर्छ त भन्दाखेरि कसरी कर्मचारीले अलिकति चाहिँ पावरमा खेल्न पाइयोस् भन्ने होइन। र हरेक नियम बनाउँदाखेरि त्यो व्यवस्थापन समितिको सदस्य सचिव चाहिँ हेड सर हुनुपर्छ भनेर कसले लेखेको? कर्मचारीले लेखे होइन। त्यो लेखिसकेपछि तोड्न मोड्न चाहिँ गाह्रो छ। हाम्रो विधायकहरूले पनि नबुझेकै हो जस्तो लाग्छ मलाई। किन मतलब कर्मचारीले त्यो ड्राफ्ट गर्नु दिन्छ? विदेशमा दिँदैन ड्राफ्ट गर्न। कर्मचारीले हेर्ने भनेको त कानुनले लास्टमा गएर विधेयक हेर्छ नि, कानुन केही मिलेन कि भनेर, त्यसकै ब्युरोक्रेटिक प्रोसेस केही मिलेन कि भनेर हेर्ने हो, प्राविधिक पक्ष मात्र हो।
प्राविधिक पक्ष।
कानुनको सार त हेर्नु नै हुँदैन त्यहाँ। जुन दिनसम्म कानुनको सार जवाफदेही नभएको बढीले हेर्छ त्यो बेलासम्म त जवाफदेही किसिमको कानुन बन्नै सक्दैन भन्छु मैले। त्यसकारण अहिले अब त्यसम्म हामी पर जान खोजे होइनौँ।
तर कानुन बनाउने अन्तिम जिम्मा त पार्लियामेन्टकै भएको हुनाले र अहिलेको हकमा चाहिँ स्थानीय तहको भएको हुनाले, गाउँसभा नगरसभाको भएको हुनाले गाउँसभा नगरसभाले के बुझ्नु पर्यो त भन्दा कानुन चाहिँ जनताको निम्ति बनाएको, अन्य कसैको निम्ति बनाएको होइन। त्यसकारण जनताको हित सुरक्षित हुने गरिकन कानुन बन्नु पर्यो भन्ने हो।
सबैको आशा, सामुदायिक विद्यालयप्रति सबैको आशा, नेपालकै शिक्षाप्रति सबैको भरोसा बनाउने त्यो एउटा कल्पना होइन, जस्तो अबको 10 वर्षपछि कस्तो हुनसक्छ, अबको 15 वर्षपछि कस्तो हुनसक्छ, यहाँले कस्तो के सोच्नुभएको छ?
अब यसो अब हामी यात्रा जान लागेका छौँ होइन। अब यात्रा जानलाई माउन्ट एभरेस्ट जाने भने पनि त्यहीँ पुगिन्छ, अब बे अफ बङ्गाल जाने भने त्यहीँ पुगिन्छ। पहिले त कहाँ जाने भनेर टुङ्गो लाउनु पऱ्यो नि। अब कोही छ यथास्थिति बाटोबाट जाउँ भन्ने छन्, यथास्थिति बाटोबाट पुगिन्छ, कहीँ पनि पुगिँदैन, संसारको चुट्ठो राष्ट्र भइन्छ। एउटा बाटो त्यो छ। अर्को बाटो के छ भने चाहिँ हामीले अहिले भनेको बाटो के छ भने विद्यालय व्यवस्थापनको अधिकार अभिभावकलाई दिइदिउँ भन्ने अर्को बाटो छ। त्यो बाटोबाट जानुहुन्छ भने माउन्ट एभरेस्ट पुगिन्छ, हामी उत्कृष्ट राष्ट्रमा हुन्छौँ। किनभने यो चाहिँ प्रमाणित भइसक्यो नेपालको कल्चरबाट पनि, अन्य देशमा पनि। मलाई त के लाग्छ त भन्दाखेरि इभन राम्रो गभर्नेन्स भएको देशहरूमा पनि सरकारले विद्यालय व्यवस्थापन गर्ने र नगर्ने भन्ने कुरा गभर्नेन्समा पर्छ। सरकारको जवाबदेही सरकारले व्यवस्थापन गरे पनि फरक पर्दैन, समुदायले गर्नु पर्दैन। तर त त्यति भन्दा भन्दै पनि कुनै पनि सरकार पर्फेक्ट देखिएन। बेलायतको सरकार त धेरै जवाबदेही हो नि नेपालको सरकारभन्दा। त्यहाँ पनि ग्रान्ट स्कुल भनेर किन निकाल्ने, सबै पैसा ग्रान्ट गरेर स्कुललाई दिएर स्कुलले व्यवस्था, न्युजिल्यान्डले किन गरे, अमेरिकामा गर्ने प्रचलन किन चल्यो, इन्डियामा चाहिँ सरकारले गर्न सोचेर भने अब स्थायी शिक्षकै नराख्ने, करार मात्र राख्ने भनेर किन जानु पर्यो, पाकिस्तानमा अब प्राइभेट स्कुललाई नै सपोर्ट गर्ने भनेर किन जानु पर्यो भन्दाखेरि सरकार त पर्फेक्ट छैन। हाम्रो सरकार पटक्कै पर्फेक्ट नभएको हुनाले अब यसमा दुविधा नै, अब सरकारले गर्नुपर्छ भन्नेमा दुविधा नगरौँ भन्छौँ। सार्वजनिक शिक्षा भनेर हामी सबै कुरा गर्छौँ। सार्वजनिक शिक्षा भनेको सार्वजनिक हितकारी सरकारले गरोस्। यहाँ सरकारको जिम्मा त विद्यार्थीलाई पढ्नको निम्ति रिसोर्स दिइदिने हो। प्रति विद्यार्थी 10,000 चाहिने भने 10,000 सबैलाई दिन सक्नु पर्यो होइन। 1000 विद्यार्थी भएको ठाउँमा 1000 इन्टु 10,000ले 10 लाख पैसा ट्याक्क दिइदियो भने सरकारको दायित्व पुरा भएको भयो। पैसा पनि नदिने, निःशुल्क भन्ने, अनि सरकारले सबै व्यवस्थापन गर्ने, अव्यवस्था गर्ने, त्यो त गर्नु भएन नि।
अब यो रिसोर्सको कुरो पनि आयो, स्रोत साधन। यसको यो स्रोत साधनको चाहिँ हामीले उपलब्ध गराउने, जम्मा गर्ने त्यसको ढाँचा के हुनुपर्छ होला? किनभने अहिले अब अन्डर फन्डेड भनेर चाहिँ गभर्मेन्टका मान्छेहरूले पनि भनिराखेको अवस्था छ, तर अब स्थानीय लेभलबाट पनि हामीले कर उठाउने भन्ने कुरो गरिराखेका छौँ। कति प्रतिशत त्यहाँ खर्च त्यहीँ गर्नुपर्ने हो कि अथवा केन्द्रमा ल्याएर केन्द्रबाट दिनुपर्ने हो कि, ढाँचा चाहिँ कस्तो हुनुपर्ने हो?
अब किन सरकारले कर उठाउँछ? फेरि अरूलाई दिनलाई नै हो कि। दिन किन उठाउँछ त भन्दा धनी पनि छन्, गरिब पनि छन्। धनीसँग बढी लिउँ, गरिबसँग कम लिउँ, लिँदै नलिउँ, गरिबलाई दिउँ भनेर इक्वलाइजेसनको कर उठाउने भनेको इक्वलाइजेसनको निम्ति हो कि होइन? त्यसकारण यदि सरकारसँग स्रोत पुग्दैन भने, स्रोत त जनतै हो, अर्को अरू त कोही छैन। धनीले गरिबलाई पढ्नको निम्ति पैसा त दिँदैन कर नलिएसम्म। त्यसकारण बेसिकली अहिले जनता यति सचेत भइसक्यो कि नपढाइकन मेरो छोराछोरीको भविष्य हुँदैन भन्ने बुझेका छन्। हुन त भन्छन् विज्ञहरूले कहिलेकाहीँ, यहाँका आमा बाउले बुझेकै छैनन् शिक्षाको महत्त्व भन्छन्। त्योदेखि मलाई वितृष्णा हुने कुरो अरू केही पनि छैन। सबैले बुझेका छन्, त्यो क्लियर डे जस्तै छर्लङ्ग छ, पढेको र नपढेको मान्छे कति फरक भयो भनेर। त्यसले गर्दा सबैले बुझेका छन्, खालि आँट्न सक्छन् कि सक्दैन भन्ने कुरो हो होइन। तर बढी से बढी आँट्न थालिसकेको छ। बहुसङ्ख्यक बाहिर काम गर्ने रिमिटेन्स पठाउनेले सबभन्दा बढी पैसा खर्च गर्ने शिक्षामै हो। यहाँको प्लम्बरले पनि बोर्डिङ स्कुलमै पठाउन सक्यो भने, डकर्मीले पनि बोर्डिङ स्कुलमै पठाउँछ। सहरमा बोर्डिङ स्कुलमा नपठाउने मान्छेहरू धेरै कम भइसक्यो। अब गाउँमा दूरदराजमा त बोर्डिङ स्कुलै छैन, कहाँ पठाउने, सबै त्यही ठाउँमा पठाउँछन्। त्यसले गर्दाखेरि स्रोत साधनको कुरो पुगेन भने त्यो जनतै हो। जनतालाई स्कुल जब चाहिँ जवाफदेही हुन्छ, स्रोतको कमी हुँदैन। स्रोतको कमी हुँदैन भने अमेरिकाको जस्तो धन सम्पत्ति चाहिन्छ भन्ने होइन नेपालमा राम्रो शिक्षा दिनलाई। अमेरिकाभन्दा चाइना 8 दुगुना गरिब छ पर क्यापिटा। साङ्घाईको शिक्षा न्युयोर्कको शिक्षाभन्दा कम छैन। त्यतिकै पैसा चाहिन्छ भन्ने छैन नि।
नेपालको तलबै म त दसौँ दुगुना कम भएको हुनाले 10 टाइम्स कममा त हामी त्यही शिक्षा जरुर दिन सक्छौँ नि। त्यही मलाई शिक्षाको स्रोतको धेरै कमी मलाई लाग्दैन। फेरि हाम्रो एउटा चाहिँ कल्चर के जस्तो पनि नेपाली समाज चाहिँ सामन्तवादी भए पनि अरू ठाउँको जस्तो कडा खालको सामन्तवादी मैले देखिनँ। किनभने चाहिँ विदेश जाँदाखेरि ठाउँ ठाउँमा के देखिन्छ भने धनी जति अलग बस्ने, गरिब जति अलग बस्ने, मिसिएरै नबस्ने चलन छ। हामी कहाँ दलित समुदायमा अलिकति छ त्यो, मैले झुटो कुरा बोल्नु हुँदैन। तर गरिब धनी भएर फ्याक्कै छुटिएर चाहिँ नेपालमा बस्दैनन् अझै पनि। त्यस कारण गरिब पनि धनी पनि एउटै स्कुलमा जाने गरेरै सामुदायिक विद्यालय परिकल्पना गरेको हुनाले गरिबलाई स्कुल पैसा नभएकोले भन्ने आँट चाहिँ गर्दैनन् यहाँका सम्भ्रान्तले पनि, गाउँका हो कि होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ गाउँलेलाई छोडिदिने हो भने गरिबलाई पठाउने वातावरण उनीहरूले बनाउँछ। मलाई लाग्छ स्रोत साधन भन्ने ठुलो कुरो होइन, त्यो मान्छेले पुर्याउँछ।
समुदायमाथि चाहिँ एकदम ठुलो भरोसाको कुरो गर्नुभयो यहाँले होइन। अब जस्तो विद्यालय व्यवस्थापन समितिलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनिराखेका छौँ, हामीले भनिरहेका छौँ। 1, 2, 3 यो यो कुरामा अधिकार सम्पन्न छैनन्, यो यो कुरामा अधिकार सम्पन्न हुनुपर्छ भनेर हामीले ठ्याक्कै भन्दाखेरि के के हो त तिनीहरू?
नम्बर 1, व्यवस्थापन समिति भनेको समुदायले नै गठन गर्नु पर्यो, अरूले गरेर हुँदैन। व्यवस्थापन समितिको म्याद सिद्धिएपछि अर्को व्यवस्थापन समिति व्यवस्थापन समितिले नै गठन गर्नु पर्यो। उसले सकेन भने मात्र अरूले सहजकर्ताको भूमिका खेल्ने, अरू भनेको स्थानीय सरकारले। तर गठन गरिसकेपछि उनीहरूलाई नै दिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, सदस्य सचिव को बन्ने भन्ने विवाद गरेर बस्नु भएन। अध्यक्ष पनि चुन्नु पऱ्यो, सदस्य सचिव पनि चुन्नु पऱ्यो, जसले गर्दा विवादै हट्यो। त्यसपछि आएर अध्यक्ष अभिभावकै मात्र हुनुपर्छ, अरू हुँदैन। किनभने अर्काले अर्काको हित हेर्न नसक्ने भइसकेपछि त्यो अभिभावकले त्यसलाई अभिभावक नभएको अध्यक्षले हाइज्याक गरिदिन्छ। बरु यदि अध्यक्षले चाह्यो भने सल्लाहकार थप्नुहोस्, राम्रो मान्छे भेटियो भने त्यो थप्न सकिन्छ। तर अध्यक्ष बाहेक अभिभावक बाहेक अर्को अध्यक्ष हुन दिनु भएन।
भनेपछि अहिले ऐनको व्यवस्था नै यो संशोधन हुनुपर्छ, क्लियर।
यो संशोधन त्यो ऐन भनेको त लागु नै छैन नि, आफ्नै गर्न पाइयो होइन, त्यो गर्नु पर्यो। त्यसपछि शिक्षक भर्ना गर्ने, शिक्षकलाई बढुवा गर्ने सबै अधिकार हुनु पर्यो, तलब तोक्ने, उसलाई पुरस्कार तोक्ने सबै अधिकार उसको हुनु पर्यो। त्यसपछि गएर स्रोत परिचालन गर्ने उसलाई अधिकार हुनु पर्यो। त्यसपछि गएर त्यो निःशुल्क शिक्षा भन्नेलाई पनि उसले डिफाइन गर्न पाउने अधिकार पाउनु पर्यो। निःशुल्क शिक्षा भनेर सरकारी विद्यालय नभएको ठाउँमा निःशुल्क शिक्षा सरकारले पैसा पुर्याउने भए निःशुल्क गर्न मिल्यो। मैले त यसलाई के भन्छु भने कम्युनिटी र सरकारको पार्टनरसिप हो। कम्युनिटीले स्कुल चलाइदिने, सरकारले पैसा दिने। एकजना विद्यार्थीलाई 10,000 रुपियाँ चाहिँ 10,000 रुपियाँ दिएको हकमा मात्र उसले चाहिँ हदमा मात्र उसले भन्न सक्दैन, अरूलाई निःशुल्क भन्न सक्दैन। त्यस कारण यदि सरकारले पैसा दिँदैन भने विद्यालयले पैसा लिएर सञ्चालन गर्न पाउँछ, तर सामुदायिक विद्यालय भएको हकमा कुनै पनि विद्यालयलाई भर्नाबाट रोक्न पाइँदैन। त्यसकारण होल समुदाय आएर हामी पैसा नतिरी पढ्छौँ भने नतिरिकनै पढाउने, तर जुन क्वालिटी आउँछ त्यही मात्र दिने होइन र। तर हाम्रो समुदाय त्यस्तो छैन कि निःशुल्क शिक्षा मागेको होइन समुदायले, त्यो माग्न जाने त विद्यार्थी युनियनले माग्न जाने हो होइन र। त्यसले गर्दाखेरि यी चिजहरू भयो भने निःशुल्क शिक्षाको फन्डिङ कसरी गर्ने, शिक्षकको व्यवस्थापन कसरी गर्ने, विद्यालय व्यवस्थापन समिति कसरी बनाउने, यी कुराहरू प्रष्ट भयो भने विद्यालय राम्रोसँग चल्छ। करिकुलम, पाठ्यपुस्तक आदि इत्यादि भनेको तफसिलको यो मिलेपछि गर्ने कुरो हो। अनि त्यसपछि प्राइभेट शिक्षा भनेपछि यो मिलेपछि गर्ने कुरो हो। यो अहिले गर्ने कुरा। अहिले हामी फोकस गर्नुपर्ने भने सामुदायिक विद्यालय सुधार्नलाई फोकस गर्नुपर्छ। यी दुई चारवटा कुरा गऱ्यो भने हुन्छ। र यो गर्ने अधिकार अब गाउँपालिका गाउँ नगर कार्यपालिका नगर कार्यपालिकालाई छ। खालि हामीले अब लबी गर्नुपर्ने कुरा पनि के हो भनेदेखि अब पुराना ऐन नियम सबैलाई बिर्सिएर अग्रगामी नियम ऐन बनाउनु पर्यो। खुट्टा कमाउनु भएन, विरोध गर्नेहरू धेरै होलान्, कोही चाहिँ बहादुर निक्लनु पर्यो, नेता निक्लनु पर्यो। स्थानीय तहको दुई चारवटा ठाउँमा यस्तो चेन्जेस भएपछि राम्रो चिज भनेको त्यसै कपी भएर जान्छ र राम्रो गर्नेलाई हामीले चाहिँ सघाउ गर्नु पर्यो, होसैमा हस्तै गरिदिनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
सुदर्शनजी, धेरै धेरै धन्यवाद।